नारायण अखिल गुरो भगवन् नमस्ते, वन्दे महापुरुष ते चरणारविन्दम्। अब यहाँ सांख्य मतको खण्डन गरेपछि नैयायिकहरूका मतको खण्डन गरिन्छ। हाम्रो वैदिक दर्शनमा छवटा दर्शन छन्, सांख्य दर्शन, योग दर्शन, न्याय दर्शन, वैशेषिक दर्शन, वेदान्त दर्शन र मीमांसा दर्शन। र यसमा सांख्य दर्शनको हिजो खण्डन गरेको थियो योभन्दा पहिलो पाठमा। सांख्य दर्शनमा प्रकृति र पुरुष दुईटा तत्त्व मानिन्छन्। प्रकृतिलाई प्रधान पनि भनिन्छ र पुरुष तत्त्व मानिन्छन्, जसमा चाहिँ पुरुष एक अद्वितीय असङ्ग छ भने प्रकृति 24 प्रकारका छन्, 24 तत्त्व छन् भनेर यस्तो प्रकारले बताइएको थियो। तर अब त्यो मतमा द्वैतवाद हुनाले गर्दाखेरि, द्वैत र श्रुति विरुद्ध हुनाले गर्दाखेरि, श्रुति प्रमाण नहुनाले गर्दा सांख्य सिद्धान्त मान्य छैन, त्यसलाई मान्न सकिँदैन। यो कपिल मुनिद्वारा प्रणीत जो सांख्य शास्त्र छ त्यो श्रुति विरुद्ध हुनाले गर्दाखेरि त्यसलाई आत्मकल्याणका रूपमा पूर्ण रूपले स्वीकार गर्न सकिँदैन। केही मात्रामा सहायक हुन सक्दछ, तर पूर्ण रूपले त्यसलाई आत्यन्तिक कल्याणको परम साधन मान्न सकिँदैन भनेर बताइयो। अब यस्तै प्रकारले न्याय र वैशेषिक छन्। न्याय मतमा के छ त भन्दाखेरि अब न्याय मतमा मानिएको छ आत्मा र परमात्मामा भेद मानिएको छ नैयायिकहरूका मतमा। यो आत्मा र परमात्मा बीचको भेद जो छ त्यो असङ्गत छ, त्यसलाई मान्न सकिँदैन। किनभने यो न्यायको सिद्धान्त कस्तो छ, पहिला यो सिद्धान्तलाई बुझ्नु पर्दछ। सुख दुःख ज्ञान इच्छा द्वेष प्रयत्न धर्म अधर्म ज्ञानको संस्कार सङ्ख्या परिमाण पृथकत्व भनेको विभाजन, संयोग भनेको मिल्नु र विभाग, यी 14 गुण जीवरूप आत्मामा छन्। आत्मामा यी 14 गुणहरू रहन्छन् भनेर उनीहरूले मानेका छन्। यी 14 गुण छन् आत्मामा, नैयायिकहरूका मतमा है आत्मामा यी 14 प्रकारका गुण रहन्छन् भनेर बताएका छन्। तर श्रुतिले आत्मालाई बताउँछन् साक्षी चेत केवलो निर्गुणश्च, आत्मा त निर्गुण छ, शुद्ध चैतन्य स्वरूप छ भनेर। तर अब यिनीहरूले यी 14वटा गुण थोपे यसमा, यी 14 गुण जीवरूप आत्मामा छन् भनेर बताए। त्यसै प्रकारले सङ्ख्या परिमाण पृथकत्व संयोग विभाग ज्ञान इच्छा र प्रयत्न यी 8 गुण ईश्वरमा छन् भनेर बतायो। जीवात्मामा 14 गुण, ईश्वरमा 8वटा गुण बतायो। ईश्वरमा के के बतायो गुण भन्दा सङ्ख्या परिमाण पृथकत्व संयोग विभाग ज्ञान इच्छा र प्रयत्न, यी 8 गुण ईश्वरमा छन् भनेर बतायो। ईश्वर मान्छन् नैयायिकहरूले, तर पूर्वोक्त सांख्यहरूले ईश्वर मान्दैनन्, पुरुष मान्छन्। तर नैयायिकहरूले ईश्वर मान्छन्, ईश्वरलाई जगतको निमित्त कारण मान्दछन् उनीहरूले। अब यति भेद छ। अब यिनीहरूले भेद कसरी प्रतिपादन गर्ने यहाँ भन्दा जीवात्मामा 14वटा गुण छन्, ईश्वरमा 8वटा गुण छन्। अब यी भेद सिद्ध भइहाल्यो। अब यति नै भेद हो। ईश्वरको ज्ञान इच्छा र प्रयत्न नित्य हुन्। ईश्वरको जो ज्ञान छ, इच्छा र प्रयत्न यी नित्य हुन्। जीवका तिनटै अनित्य हुन्। जीवको इच्छा पनि अनित्य हो, प्रयत्न पनि अनित्य हो र ज्ञान पनि अनित्य हो। तर ईश्वरका ज्ञान इच्छा र प्रयत्न यी नित्य हुन्। अब ईश्वर व्यापक छ, नित्य छ। नैयायिकहरूका मतमा ईश्वरलाई व्यापक मानिन्छ। जीव अनेक प्रकारका छन्, जीव नाना प्रकारका छन्। जीवका तिनटै अनित्य हुन् र नाना प्रकारका छन् जीवहरू। सम्पूर्ण व्यापक छन् र नित्य छ। ईश्वर सम्पूर्ण र व्यापक र नित्य छ। जीवको ज्ञान अनित्य छ। अतः जति बेला जीवमा ज्ञान गुण हुन्छ, ज्ञान रूपी गुण जो हुन्छ, त्यति बेला त्यो चेतन मानिन्छ, त्यो चेतन हुन्छ। र जति बेला ज्ञान गुणको नाश हुन्छ त्यो जड रूप हुन्छ, जड हुन्छ त्यो जीव पनि। र ईश्वर र जीवको भाँति आकाश, काल, दिशा एवं मन यी पनि नित्यमान हुन्। नैयायिकहरूका मतमा है ईश्वर जीवको जस्तै आकाश पनि नित्य हो, काल पनि नित्य हो, दिशा पनि नित्य हुन्, मन पनि नित्य हो। पृथ्वी, जल, तेज, वायुको परमाणु पनि नित्य हुन्। उनीहरूले परमाणु मान्छन्, एटम, एटमको पत्तो लगायो भनेर भन्छन् नि, त्यो होइन खासमा। परमाणुको पत्तो कसले लगायो भन्दा नैयायिकहरूले पत्तो लगाएको हुन्, गौतम ऋषि र कणाद ऋषिले। अब यहाँनिर पृथ्वी, जल, तेज, वायु यिनीहरूको परमाणु हुन्छ। यो परमाणु पनि नित्य हुन्। सूर्यको प्रकाश जस्ता प्रकारले सूर्यको जो प्रकाश हुन्छ घाम झुल्किँदा साना जालीबाट पनि छिर्छ, कपडाबाट पनि त्यसको जहाँ सानो छिद्र छ भने त्यसबाट पनि छिर्छ। त्यसबाट छिर्दा जुन चाहिँ त्यो सूक्ष्म त्यसको प्रतीत हुन्छ, अत्यन्त सूक्ष्म सानो प्रतीत हुन्छ, त्यसको छैटौँ भागको नाम हो परमाणु। त्यसलाई पनि छैटौँ भाग छ भाग गर्दा जो शेष रहन्छ हो त्यसलाई परमाणु भनिन्छ। भनेपछि कति सूक्ष्म हुँदो रहेछ। त्यो परमाणु आत्माको भाँति नित्य छ, त्यो परमाणु नित्य हो। र वनै जाति आदि कति अन्य पदार्थहरू छन् न्यायमतमा नित्य मानिन्छन्। अरू पनि केही पदार्थ जाति मानिन्छ। जाति माने मनुष्यमा मनुष्यत्व जाति, पशुमा पशुत्व जाति, यी सबै नित्य मानिन्छन्। वेद विरुद्ध सिद्धान्त हुनाले गर्दाखेरि यो यस्तो विचार छ, यस्तो तर्क छ, तर्कको जाल छ नैयायिकहरूको, यसलाई जिज्ञासुहरूको लागि उपयोगी मानिँदैन, आत्मा कल्याणका लागि, मोक्षका लागि मानिँदैन। तर उनीहरूले मानेका छन्, नैयायिकहरूले के मानेका छन् भनेदेखि 16 पदार्थको ज्ञानद्वारा जीवको आत्यन्तिक कल्याण हुन्छ, मोक्ष प्राप्त हुन्छ। 16 पदार्थको ज्ञान भएपछि मोक्ष प्राप्त हुन्छ, यस्ता प्रकारले बताएका छन्। र यहाँनिर यसरी बताएपछि अब यहाँ यसलाई समाधान गर्नुपर्ने हुन्छ। म मनुष्य हुँ, म ब्राह्मण हुँ भनेर यस्तो प्रकारले देहमा, शरीरमा यस्तो प्रकारका आत्माको भ्रान्तिद्वारा राग र द्वेष हुने गर्दछन्। तिनीहरूको धर्म अधर्ममा प्रवृत्ति हुन्छ। जब शरीरलाई म मान्दछ नि, देहलाई म मान्दछ, देहलाई म मान्न छोडिदिनुपर्छ मुमुक्षु साधकले। पहिले देहलाई आफू मान्न छोडियो, आत्मा मान्न छोडियो भने मोह पनि नष्ट हुन्छ। यो सबभन्दा ठुलो विवेक हो। देह, इन्द्रिय, प्राण, मन, बुद्धिलाई आत्मा मान्न जान्न छोडिदिनुपर्छ। म ब्राह्मण हुँ, क्षत्रिय, वैश्य इत्यादि हुँ, यो छोडिदिनुपर्छ। स्त्री पुरुष हुँ, देहलाई आत्मा मानेरै सबै प्रकारका समस्या उत्पन्न भएका हुन्, त्यसलाई छोडिदिनुपर्छ। तर अब देहलाई आत्मा मानेपछि राग हुन्छ, धर्ममा राग, अधर्मसँग द्वेष हुन्छ। राग द्वेषद्वारा धर्म अधर्ममा कर्ममा प्रवृत्त हुन्छ। धर्म अधर्मबाट शरीर सम्बन्धद्वारा सुख दुःख प्राप्त हुन्छ। धर्म र अधर्म गरेपछि धर्मको फल सुख, अधर्मको फल दुःख। त्यो के द्वारा हुन्छ? शरीरसँग सम्बन्ध हुँदा हुन्छ। यस्ता प्रकारले आत्माका लागि संसारको कारण भ्रान्ति ज्ञान हो। आत्माका लागि संसारको कारण, आत्मा जसरी संसारमा भड्किरहेको छ, दुखी छ, त्यसको कारण के हो? भ्रान्ति ज्ञान हो। यो भ्रान्ति ज्ञान तत्त्व ज्ञानबाट हट्दछ। यो भ्रान्ति ज्ञान जो छ, भ्रम ज्ञान, यो कसरी हट्दछ भन्दा तत्त्व ज्ञानद्वारा नष्ट हुन्छ। अब यी देह आदि शरीर आदि जति वस्तुहरू छन् ती आत्मादेखि भिन्न हुन्, अनात्मा हुन्। उनीहरू सबैलाई अनात्मा मानिन्छ, शरीर, इन्द्रिय, प्राण, मन, बुद्धि। अब यस्तो प्रकारले निश्चय गरेर शुद्ध चैतन्य स्वरूपको अनुभव गर्नु तत्त्वज्ञान हो। यो तत्त्वज्ञानद्वारा नै म फल्ना हुँ अथवा ब्राह्मण, क्षत्रिय, स्त्री, पुरुष जो पनि हुँ इत्यादि यस्तो प्रकारको भ्रान्ति नष्ट हुँदछ र म शुद्ध चैतन्य स्वरूप हुँ, चिदानन्द रूप शिवोहम भन्ने यस्तो प्रकारको ज्ञान हुन्छ। अब भ्रान्तिको नाश भएपछि, यस्तो प्रकारले तत्त्वज्ञान भएपछि राग द्वेष फेरि नष्ट हुँदछ, त्यसको अभाव हुँदछ। व्यवहार कालमा हुन्छ राग द्वेष, जबसम्म व्यवहार गरिन्छ व्यवहार कालमा तेरो मेरो राग द्वेष हुन्छ, तर परमार्थ दृष्टिले त्यसलाई मानिँदैन, त्यो नष्ट हुँदछ। राग द्वेषको अभावद्वारा धर्म अधर्ममा प्रवृत्ति हुँदैन। जब राग द्वेष नष्ट हुँदछ त्यति बेला धर्म अधर्मप्रति पनि प्रवृत्ति हुँदैन। धर्म अधर्म नभएपछि त्यो कर्मको फल पनि भोग्नु पर्दैन। अब प्रवृत्तिका अभावले शरीर सम्बन्ध रूप जन्मको अभाव हुन्छ। जब धर्म अधर्म रूपमा प्रवृत्ति हुँदैन, प्रवृत्ति नभएपछि जन्मको पनि अभाव हुन्छ। शरीर सम्बन्ध रूप जो जन्म छ, शरीरसँग सम्बन्ध हुनु नै जन्म हो। अथवा शरीरसँग सम्बन्ध हुनु रूप जो जन्म छ त्यसको अभाव हुन्छ, माने त्यो हुँदैन। यस्ता प्रकारले जब शरीरसँग सम्बन्धहरू जन्मको अभाव हुन्छ र प्रारब्धको भोगद्वारा नष्ट हुँदछ, भोगद्वारा प्रारब्धको नष्ट हुँदछ। शरीर सम्बन्धको अभावको कारणले गर्दाखेरि 21 प्रकारका दुःखको नाश हुन्छ। यस्ता प्रकारले यी दुःखको नाश हुनु नै न्यायमतमा मोक्ष, यस्ता प्रकारले उनीहरूले मानेका छन्। अब एक शरीर श्रोत्र, त्वगेन्द्रिय, चक्षु इन्द्रिय, रसेन्द्रिय, घ्राण र मन, यी छवटा इन्द्रिय छन्। यी छ इन्द्रियको विषय हो ज्ञान एवं सुख दुःख। यी 21 प्रकारका दुःखहरू छन् र शरीर आदि पनि दुःखका जनक हुन्। यिनीहरूलाई पनि दुःख मानिन्छ, दुःखै मानिन्छ यिनीहरूलाई पनि। स्वर्ग आदिको सुख पनि नष्ट हुनुको कारणले गर्दाखेरि त्यसमा भय हुन्छ, त्यहाँ दुःख हुन्छ, अतः त्यो पनि दुःख हो। स्वर्गमा पनि परमानन्दित हुन सक्दैन। जबसम्म सुख प्राप्त हुन्छ त सुख हो, त्यो पुण्य नष्ट भएपछि त्यो पनि नष्ट हुन्छ। यद्यपि न्यायमतमा श्रोत्र र मन नित्य हुन्, नैयायिकहरूका मतमा श्रोत्रेन्द्रिय जो छ र त्यो मन नित्य हुन्, त्यसको नाश हुन सक्दैन। तर पनि जुन रूपले श्रोत्र र मन दुःखको कारण छन् त्यो रूपको नाश हुँदछ। पदार्थको ज्ञान उत्पन्न भएपछि, माने पदार्थहरूको ज्ञान उत्पन्न हुने बित्तिकै यी दुःखहरूको नष्ट हुँदछ, नाश हुन्छ। त्यसले गर्दा पदार्थहरूको ज्ञान उत्पन्न गर्दिनमा नै यो दुःखको कारण हो। मोक्षावस्थामा तिनीहरूबाट ज्ञान हुँदैन। मोक्षकालमा ज्ञान श्रोत्र र मनबाट हुँदैन, किनभने कर्ण गोलकमा विद्यमान आकाशलाई श्रोत्र भनिन्छ। नैयायिकहरूका मनमा श्रोत्र के भनिन्छ त भन्दा जो कानको जो सुन्ने आकाश हुन्छ, कानभित्र कर्ण संस्कुली हो, त्यसलाई श्रोत्र भनिन्छ। आकाश श्रोत्र इन्द्रिय हुन पनि गोलकको अभाव हुनको कारणले गर्दाखेरि ज्ञानको कारण बन्न सक्दैन, अतः ज्ञान हुँदैन। अज्ञानको जनक जो श्रोत्र इन्द्रियको स्वरूप त्यही दुःख हो। यस्तो प्रकारले यसको नाश हुन्छ त्यहाँनिर सबै। त्यति बेला यी दुःखका कारणहरू सबै नष्ट हुँदछन्। अब आत्माका साथ मनको संयोग हुनाले गर्दाखेरि जो ज्ञान हुन्छ, अब यसमा नैयायिकहरूलाई यहाँनिर सोधिन्छ, त्यो मनको संयोग न्यायमतमा एकै क्रियाबाट हुन्छ कि दुवैद्वारा हुन्छ? दुवैले हुन्छ। जस्तो प्रकारले बाज र वृक्ष, बाज भनेको पक्षी र वृक्षको संयोग एक बाजको नै क्रियाद्वारा हुने गर्दछ। एउटा चरा उडेर गयो, रुखमा बस्दा दुईटाको संयोग भयो, दुवैको त्यहाँनिर भेट हुन्छ। दुवै मेघहरूको मेघ नरभेद, त्यसमा जो दुईटा भेडा जुधे भने पनि दुईटाको संयोग हुन्छ, त्यसलाई संयोग भनिन्छ। त्यसै प्रकारले विभु आत्मामा त कहिले पनि क्रिया हुन सक्दैन र मोक्षकालमा पनि मनमा पनि क्रिया हुँदैन। मोक्षकालमा संयोगवान मनको नै अभाव हुन्छ। कुनै एकदेशीले नैयायिकहरूको त्वचाका साथमा मनको संयोगलाई ज्ञानको कारण मान्दछन्, कतिपयले त्यसो मानेका छन्। यस्ता प्रकारले यो अलिकति जटिल विषय छ। कोही एकदेशीले यस्तो प्रकारले मानेका छन्। अब यहाँ सुसुप्तिमा पुरितत भनेको सूक्ष्म शरीर, सुसुप्तिमा जो हो, जो यो शरीर जो हो अत्यन्त जड भएर लडेको हुन्छ, त्यति बेला केही थाहा हुँदैन। त्यो पुरितत नाम गरेको नाडी छ सुसुप्तिमा, त्यो नाडीमा मन प्रविष्ट हुन्छ। त्वचाका साथमा मनको संयोग हुँदैन, अथवा सुसुप्तिमा ज्ञान हुँदैन निदाका बेलामा। यिनका मतमा, नैयायिकहरूका मतमा त्वचाका साथ संयोगवाला मन नै ज्ञानद्वारा दुःखको कारण हुनाले गर्दाखेरि दुःखरूप हो। केवल मन दुःख होइन, मन होइन। मोक्षमा त्वचा नष्ट हुनाले गर्दाखेरि त्यसका साथमा मनको संयोग हुँदैन अथवा ज्ञान हुँदैन। अब मोक्षकालमा मन त छ, मन नित्य हुँदैन मतमा, तर दुःखको कारण जो ज्ञानको जनक त्वचाका साथमा जो संयोग हुन्छ त्यो हुँदैन। मन त्यो संयोगको नाश हुनाले गर्दाखेरि नाश भयो। यस्ता प्रकारले मोक्षका समयमा परमात्मादेखि अलग्गै दुःखरहित भएर व्यापक आत्मा जड रूपले रहन्छ। भन्नुको मतलब जब मोक्ष हुन्छ त्यति बेला परमात्मादेखि भिन्न रूपले यो आत्मा जो 16 पदार्थको ज्ञान गरेर मोक्ष भएको हुन्छ त्यो चाहिँ परमात्मादेखि भिन्नै जड भएर बसिरहेको हुन्छ त्यो। किनभने ज्ञान गुणद्वारा आत्माको प्रकाश हुन्छ। जीवको सबै इन्द्रियहरू जन्य हुन्छन्। जीवको सबै ज्ञान इन्द्रियजन्य हुन्छन्, अति नित्य होइनन्, त्यो इन्द्रिय नित्य होइनन्। अथवा त्यो इन्द्रियजन्य ज्ञानको मोक्षकालमा नाश हुन्छ। यस कारणले गर्दाखेरि प्रकाश रहित जडरूप भएर आत्मा मोक्षकालमा रहन्छ। यो न्यायहरूको सिद्धान्त हो। अब यो सिद्धान्तमा पहिले बताए अनुसार सुख दुःख एवं बन्ध मोक्ष आत्मालाई हुन्छन्, अथवा आत्मा अनेक प्रकारका छन् र सबै प्रकारका व्यापक, सबै व्यापक छन् र सबै छोटा छोटा पदार्थद्वारा संयोग हुन्छ उनीहरूको, मसिनो पदार्थसँग उनीहरूको संयोग हुन्छ। नैयायिकहरूले व्यापक लक्षण कस्तो गरेका छन् भने उनीहरूका मतमा सजातीय विजातीय र स्वगत भेदको अभावलाई व्यापकमा होइन। यसो तिनटै भेदको अभावलाई व्यापक मानिँदैन नैयायिकहरूका मतमा। किनभने न्याय मतमा यद्यपि आत्मा निरवयव छ, माने आत्माको कुनै पाठ हुँदैन, अथवा स्वगत भेदको त्यसमा अभाव पनि छ, तर पनि सजातीय र विजातीयका भेदको त्यसमा अभाव हुँदैन। किन्तु सजातीय जो अर्को आत्मा त्यसको भेद आत्मामा छ, आत्मामा भेद मान्छन्, एउटा आत्मादेखि अर्को आत्मामा भेद छ। विजातीय घटको पनि त्यसमा आत्मामा भेद छ। अथवा सजातीय विजातीय र स्वगत भेदको अभाव व्यापक लक्षण होइन, किन्तु सबै मसिना मसिना पदार्थको संयोग हुनु नै उनीहरूको व्यापकको लक्षण हो। अब यहाँ शङ्का गरिन्छ नैयायिकहरूका लागि, न्यायमतमा आत्माको भाँति आकाश काल दिशा पनि त व्यापक छन्, परमाणु सूक्ष्म र निरवयव छन्, तिनीहरू सबै पदार्थको साथमा संयोग बन्न सक्दैन। किनभने यदि परमाणु सावयव भयो भनेदेखि त कुनै पनि देशमा आत्माको संयोग र कुनै देशमा अरूको अर्काको व्यापक पदार्थहरूको संयोग हुन सक्दछ। परमाणु सावयव होइन, किन्तु निरवयव हो, अति सूक्ष्म छ। त्यसको साथमा एकै देशमा सबै व्यापक पदार्थको संयोग हुन्छ, अथवा त्यो बन्न सक्दैन। किनभने एक संयोगका स्थानमा त्यहाँ रोकिँदाखेरि त्यही अर्का पदार्थको संयोग बन्न सक्दैन। यस कारणले गर्दाखेरि पदार्थ व्यापक सिद्ध हुन सक्दैनन्, कुनै एकै पदार्थ व्यापक बन्न सक्दछ भन्दा यहाँ नैयायिकहरूले समाधान गरेका छन्। सावयव वस्तुहरूको संयोग नै अन्य सावयव वस्तुहरूको संयोगको विरोधी हुन्छ। जस्ता प्रकारले जुन पृथ्वी 10 हातको संयोग छ, पृथ्वी देशमा हातको संयोग हुन्छ, जहाँ पृथ्वीमा हातले छोयो त्यो संयोग भनिन्छ त्यसलाई, त्यो पाउको संयोग हुन सक्दैन। निरवय वस्तुको संयोग छान हुन रोकिँदैन अथवा अर्काको संयोगको विरोधी हुँदैन। त्यस कारणले गर्दा यो अनुभव सिद्ध छ। जस्ता प्रकारले घडा छ, जुन देशमा त्यसमा आकाशको संयोग छ, घडा र आकाशको जुन ठाउँमा संयोग हुन्छ त्यो देशमा काल र दिशाको पनि संयोग हुन्छ। यदि कुनै देशमा घरको देश आकाश काल र नित्य बाहिर छन् भने त्यो देशमा आकाश काल दिशाको संयोग पनि हुन सक्दैन। अथवा त्योदेखि बाहिर त कुनै पनि देश छैन, किन्तु सबै पदार्थको सबै देशमा आकाश काल दिशाको संयोग हुन्छ। आकाश काल र दिशासँग सबै पदार्थको संयोग हुन सक्दछ, यस्ता प्रकारले बतायो। यस्ता प्रकार परमाणु पनि एकै देशमा अनेक प्रकारले निरवय विभूहरूको संयोग हुन सक्दछ, कुनै यसमा दोष छैन। अथवा आत्मा अनेक छन् र सबै व्यापक छन् भनेर नैयायिकहरूले बताए। यो बताउँदा सबैको सबै पदार्थ सिद्धान्ती बताउँछन्, सबैको सबै पदार्थका साथ संयोग छ, सबैको सबै पदार्थका साथमा संयोग छ। यो नैयायिकहरूको सिद्धान्त ठिक छैन, किनभने यदि व्यापक आत्मा अनेक स्वीकार गरियो भनेदेखि त सबै शरीरहरूमा सबै आत्माहरूको सम्बन्ध स्वीकार गर्नु पर्यो। यस कारणले गर्दा कुनै शरीरको कसको यो निश्चय हुन सक्दैन, किन्तु एक एक आत्माको सबै शरीर हुनुपर्दछ। पूर्वपक्षीले भन्छन् आत्माका कर्महरूको सँग जो चाहिँ शरीर मिल्दछ, भेट हुन्छ। जुन आत्माको कर्मसँग जो शरीर मिल्दछ त्यही शरीर त्यो आत्मा हो भन्दा सिद्धान्तीले बताउँछन् यो ठिक छैन। किनभने जुन कर्म जुन शरीरबाट भएको छ त्यो कर्म गर्नेवाला पूर्व शरीरसँग पनि त्यो सबै आत्माहरूको सम्बन्ध छ, अथवा कर्म पनि सबै आत्माहरू हुन्छन्। कर्म पनि सबै आत्माहरूको हुन्छ, अब कुनै एउटा आत्माको त हुँदैन। यसमा फेरि पूर्वपक्षी भन्छन् आत्माको मनसहित शरीर छ, आत्मा जुन आत्माको मनसहित शरीर छ त्यो आत्माको त्यो शरीर त्यसै त्यही आत्माको त्यो शरीर मान्नु पर्यो। भन्नुको मतलब जुन आत्माको मनसहित शरीर जुन शरीर छ त्यसै आत्माको त्यो शरीर मान्नु पर्यो भन्दा सिद्धान्तले बताउँछन् यो पनि ठिक छैन। किनभने शरीरको भाँति मनका साथमा पनि त सबै आत्माहरूको सम्बन्ध छ, त्यसमा सबै निश्चय हुन सक्दैन कि कुन चाहिँ मन कुन चाहिँ आत्माको हो, किन्तु सबै आत्माहरूको सबै मन हुनुपर्ने, त्यसो इन्द्रिय पनि सबै आत्माहरूको सबै हुनुपर्ने। बाहिरका पदार्थहरूमा यो मेरो यो तेरो यस्तो प्रकारको पनि व्यवहार पनि शरीरकै कारणले गर्दाखेरि भएको हुन्छ। यो शरीर सबै आत्माहरूको छ, अथवा बाहिरको सबै पदार्थहरूमा पनि सबै आत्माहरूको साथमा हुनुपर्ने। बाहिर जति पदार्थहरू छन् ती पनि सबै आत्माको हुनुपर्ने भनेर हुनुपर्दछ अब तिमीहरूको सिद्धान्त अनुसार भनेर यस्तो प्रकारले नै तर्क दिँदा उनीहरूले शङ्का गर्दछन्। जुन आत्मालाई जुन शरीरमा अहम बुद्धि र मम बुद्धि हुन्छ त्यसै आत्माको त्यो शरीर हो। अहम बुद्धि र मम बुद्धि, अहम भनेको म बुद्धि र मेरो बुद्धि एकै हो, जसबाट सबै आत्माहरूमा यो बुद्धि रहन सक्दैन, किन्तु एकै धर्म एकै धर्ममा रहन्छ अथवा एकै आत्माको शरीर हुन्छ। जुन आत्माको जुन शरीर छ त्यो शरीरको सम्बन्ध मन, इन्द्रिय र बाहिरका पदार्थहरू त्यसै आत्माका हुन्। यस कारण व्यापक नाना मान्नमा कुनै दोष छैन भन्दाखेरि यहाँनिर वेदान्तले समाधान गर्दछन् यो कुरो ठिक छैन नैयायिकहरूको। किनभने यद्यपि न्यायमतमा अहम बुद्धि एकै देहमा नै एकै आत्मालाई हुने गर्दछ। न्यायमतमा अहम बुद्धि एक देहमा एकै आत्मालाई हुन्छ, त्यो पनि न्यायमतमा सिद्ध हुन सक्दैन, किन्तु सबै आत्माहरूलाई एकै नै देहमा अहम बुद्धि हुनुपर्ने। कारण के न्यायमतमा बुद्धिको नाम ज्ञान हो। बुद्धि केलाई भनिन्छ भन्दाखेरि बुद्धिको नाम ज्ञान, ज्ञानलाई बुद्धि भन्दछन् उनीहरूले। अथवा त्यो ज्ञान आत्मा र मनको संयोगबाट हुने गर्दछ। जब आत्मा र मनको संयोग हुन्छ त्यो ज्ञान उत्पन्न हुन्छ। त्यो मनका साथमा संयोग सबै आत्माहरूको हुन्छ। अथवा मनको संयोगबाट जस्तो प्रकारले एकै देहमा एकै आत्मालाई अहम बुद्धि हुन्छ, त्यसै प्रकारले एकै देहमा सबै आत्माहरूलाई अहम बुद्धि हुनुपर्ने। शङ्का, यद्यपि मनको संयोग त सबै आत्माहरूका साथमा छ, तर पनि जुन आत्मामा ज्ञानको जनक अदृष्ट छ त्यसै आत्मालाई अहम बुद्धि हुन्छ भन्दा समाधान गर्दछन्। यो आत्मा यस्तो प्रकारले मान्दाखेरि पनि सबै प्रकारको सबैलाई ज्ञान हुनुपर्ने, किनभने यदि व्यापक नाना आत्मा मान्यो भने त एक शरीरको शुभ अशुभ क्रियाद्वारा शरीरमा स्थित सबै आत्माहरूमा अदृष्ट हुनु पर्यो, त्यो त पहिले बताइयो। अझ यदि व्यापक नाना आत्मा मान्यो भने एकै शरीरमा सबैलाई सुख दुःखको भोग हुनुपर्ने, अथवा व्यापक नाना प्रकारका कर्ता भोक्ता आत्मा, यस्तो प्रकारको न्यायको सिद्धान्त मान्नु सर्वथा असङ्गत छ। व्यापक नाना कर्ता भोक्ता आत्मा, आत्मा चाहिँ अनेक प्रकार अनेक छन्, व्यापक छ भनेर मान्नु र कर्ता मान्नु यस्तो प्रकारको नैयायिकहरूको सिद्धान्त सर्वथा असङ्गत सिद्ध हुन्छ। अब हाम्रो वेदान्त सिद्धान्तमा के छ त भन्दाखेरि कर्ता भोक्ता अन्तःकरणको, कर्ता भोक्ताको अन्तःकरण हो। त्यो अन्तःकरण अनेक छ, अन्तःकरण अनेक छन्, प्रत्येक शरीरमा भिन्न भिन्न अन्तःकरण छन्। व्यापक र अणु छैन तिनीहरू, किन्तु शरीरको अनुरूप त्यो अन्तःकरणको परिमाण छ। अन्तःकरण कत्रो छ भन्दाखेरि जत्रो शरीर त्यत्रै छ। शरीरको अनुरूप अन्तःकरणको परिमाण छ। दीपकको प्रकाशको भाँति ठुलो शरीरलाई प्राप्त गरेको अन्तःकरण विकसित भएर त्यो ठुलै हुन्छ, त्यसै शरीरमा हुन्छ। सानो शरीरमा प्राप्त भएको अन्तःकरण त्यत्रै हुन्छ, शरीर अनुसारले त्यसको हुन्छ। अब यो सिद्धान्त बिन्दुको व्याख्यानमा मधुसूदन स्वामीले बताएका छन्, अन्तःकरणको जुन शरीरमा सम्बन्ध छ त्यो अन्तःकरणको त्यसै शरीरसँगबाट भोग हुन्छ, त्यसै शरीरद्वारा भोग हुन्छ। यदि अन्तःकरणलाई व्यापक मान्यो भने त सबै शरीर सबैको हुनु पर्यो र भोग पनि सबैलाई मिल्नु पर्यो, तर त्यसो हुँदैन। अत अन्तःकरण व्यापक होइन, अत दोष छैन यसमा। यदि अन्तःकरणलाई अणु मान्यो भने पनि अन्तःकरण शरीरको एक देशमा रहन्छ, होइन? एक देशमा मान्नु पर्यो, कुनै एक ठाउँ शरीरमा मान्नु पर्यो, त्यो मान्यता ठिक छैन। किनभने यदि एकै साथमा पाउ र मस्तक शिरमा काँडाले घोच्यो भने दुवै ठाउँमा एकै साथमा दुःख हुन्छ, पीडा हुन्छ। त्यो कहाँ हुन्छ पीडा? अन्तःकरणमा। अब खुट्टामा अन्तःकरण रह्यो भनेदेखि टाउकामा चोट लागेको ज्ञान नहुनुपर्ने, तर सबैतिरको हुन्छ। त्यसले गर्दाखेरि त्यसो हुँदैन। शरीरमा जहाँ जहाँ चोट लागिरहेछ, कतैतिर काँडा घोचिरहेछ, ती सबैको ज्ञान एकै तालमा हुन्छ। त्यसको मतलब त्यसको त्यो सुख दुःखको साधन जो अन्तःकरण व्यापक छ। शरीरमा जत्रो शरीर छ त्यत्रै अन्तःकरण पनि छ। किनभने जुन स्थानमा अन्तःकरण हुन्छ त्यसै स्थानमा पीडा हुन्छ, दुःख हुन्छ, दुवै स्थानमा त हुँदैन। अत अन्तःकरण अणु र व्यापक छैन, किन्तु शरीरको अनुरूप छ। अत यसमा कोही दोष छैन। अणु र व्यापक परिमाणद्वारा भन्दा विलक्षणलाई नै यहाँनिर मध्यम परिमाण मानिन्छ। त्यो अणु र व्यापकदेखि भिन्न जो परिमाण छ त्यसलाई मध्यम परिमाण मानिन्छ। यस्तो प्रकारले यहाँनिर बताइएको छ।